767 भोट ल्याएर। यो नतिजा नेपाली राजनीतिको लागि ठूलो भूकम्प थियो।
एकदमै ठूलो। बिना कुनै पार्टी संगठन उनले सामाजिक सञ्जाल र लौरो ब्रान्डिङलाई यति चलाखीपूर्ण ढङ्गले प्रयोग गरे कि पुराना पार्टीहरू छक्क परे।
सब कुछ कराते हैं।
एकातिर वृद्ध वृद्धाको सहारा, अर्कोतिर भ्रष्टलाई तह लगाउने हतियार।
मेयर भएपछिका उनका सफलताहरू पनि निकै चर्चामा रहे। फोहोर व्यवस्थापनमा पहल गरे, ट्राफिक सुधार्ने प्रयास गरे अनि मलाई सबैभन्दा मन परेको कुरा ई गभर्नेन्स।
महानगरका बैठकहरूको प्रत्यक्ष प्रसारण सुरु गर्नु सानो कुरा थिएन।
हो नि, बन्द कोठाभित्र हुने भागबण्डालाई सिधै जनताको नजर सामु ल्याइदिए। सहरी स्वास्थ्य प्रवर्धन केन्द्रहरू सुरु गरे। कान्ति बाल अस्पताललाई 9 करोड रुपियाँ सहयोग गरे।
दृष्टिविहीनहरूका लागि सडकमा ट्याक्टाइल पेभमेन्ट राख्ने कुरा होस् वा शुक्रबार विद्यार्थीलाई किताब बोक्न नपर्ने बुक फ्री फ्राइडेको नियम, यी सबैले उनको फरक सोच देखाउँछ। साथै परम्परागत फल्सा शैलीका बस स्टपहरू निर्माण गरेर सांस्कृतिक लगाव पनि देखाए।
तर हेर्नुहोस्, काम गर्दै जाँदा विवादहरू पनि उत्तिकै आए। स्रोतहरूले यसबारे पनि निष्पक्ष रूपमा रिपोर्ट गरेका छन्, जस्तै अल्फा बिटा कम्प्लेक्स जस्ता संरचनाहरूमा डोजर चलाउने निर्णय।
हो, त्यो।